जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले गन्तीको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। गन्ती 23 अध्याय, बालामको पहिलो ईश्वरवाणी। बालामले बालाकलाई भने, मेरो निम्ति 7वटा वेदी बनाइदिनुहोस् अनि 7वटा साँडे र 7वटा भेडा तयार पारिदिनुहोस्। बालामले भने झैँ बालाकले गरे। बालक र बालामले प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा चढाए। बालामले बालाकलाई भने, आफ्नो बलिनेर उभिनुहोस्, अब म चाहिँ उतानिर जानेछु र सायद परमप्रभुले मलाई भेट गर्न आउनुहुन्छ होला। उहाँले मलाई जे जस्तो देखाउनुहुन्छ त्यो म तपाईँलाई बताउनेछु। अनि तिनी उजाड स्थानतिर गए। परमेश्वरले बालामसित भेट गर्नुभयो अनि बालामले उहाँलाई भने, मैले 7वटा वेदी बनाएर तिनमा एउटा साँडे र एउटा भेडा चढाएको छु। परमप्रभुले बालामको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालक कहाँ फर्की गएर तैँले भन्नुपर्ने कुरा यही हो। अनि ती बालक कहाँ फर्केर गए। यस बेला बालक चाहिँ मोआबका सारा मुख्य व्यक्तिहरूका साथ उनका बलिको सामुन्ने उभिरहेका थिए। तब बालामले यसरी आफ्नो ईश्वरवाणी दिए, आउनुहोस्, मेरो निम्ति याकूबलाई सराप्नुहोस्, आउनुहोस्, इजरायललाई धम्की दिनुहोस् भनी मोआबका राजा बालाकले मलाई आरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए। परमेश्वरले नै नसराप्नु भएकालाई मैले कसरी सराप्नु? परमप्रभुले नै धम्की नदिनु भएकोलाई मैले कसरी धम्की दिनु? चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एक्लै बस्ने जाति हो, जसले अरू जातिहरूका बीचमा आफैलाई गन्दैन। याकूबको धुलो कसले गर्न सक्छ अथवा इजरायलको चौथो हिस्साका गन्ती पनि कसले गर्न सक्ने? मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त तिनैको जस्तो होस्। तब बालाकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई ल्याएँ, तर तपाईँले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। तिनले जवाफ भने, परमप्रभुले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र? बालामको दोस्रो ईश्वरवाणी। तब बालाकले तिनलाई भने, कृपा गरी मसित अर्को ठाउँमा आउनुहोस्, त्यहाँदेखि तपाईँले तिनीहरूलाई देख्नुहुनेछ। तपाईँ तिनीहरूको केही भाग मात्र देख्नुहुन्छ, तर तिनीहरू सबैलाई देख्नुहुन्न। तिनीहरूलाई त्यहाँबाट मेरो निम्ति श्राप दिनुहोस्। तब उनले तिनलाई पिसगाको टाकुरामा भएको सोफिमको खेतमा लगे र 7वटा वेदी बनाएर प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा चढाए। बालामले बालाकलाई भने, म परमप्रभुलाई भेट गर्न जाँदा तपाईँ चाहिँ यहाँ आफ्ना बलिनेर उभिरहनुहोस्। परमप्रभुले बालामलाई भेट गर्नुभयो र तिनको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालक कहाँ फर्केर तैँले भन्नुपर्ने कुरा यही हो। तब तिनी बालक कहाँ गए। बालक र उनीसँग भएका मोआबका मुख्य व्यक्तिहरू उनका बलिको नजिक उभिएका थिए। बालकले तिनलाई सोधे, परमप्रभुले के भन्नुभयो? तब बालामले यसरी आफ्नो ईश्वरवाणी दिए, ए बालक, उठेर सुन, ए सिप्पोरको छोरो, मेरो कुरामा कान थाप। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? हेर, मैले त आशिष दिने आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। याकूबमा दुर्भाग्य देखिएको छैन, इजरायलमा विपद देखिएको छैन। परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथ हुनुहुन्छ र राजाको जयध्वनि तिनीहरूका बीचमा छ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। तिनीहरूको बल जङ्गली साँडेको जस्तो छ। निश्चय नै याकूबलाई लाग्ने कुनै टुनामुना छँदै छैन। इजरायलको विरुद्धमा कुनै जोखाना छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकूब र इजरायलको विषयमा अब भनिनेछ। हेर, त्यो जाति सिंहनी झैँ उठ्छ, झम्टन लागेको
सिंह जस्तै त्यो जुरुक्क उठ्छ।
जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तर बालाकले बालामलाई भने, तिनीहरूलाई सराप पनि नदिनुहोस् र आशिष पनि नदिनुहोस्। तर बालामले बालाकलाई भने, परमप्रभु जे भन्नुहुन्छ त्यो मैले अवश्य गर्नुपर्छ।
भनेर मैले तपाईँलाई अघि भनेको थिइनँ। तब बालाकले बालामलाई भने, आउनुहोस्, अब म तपाईँलाई अर्को ठाउँमा लैजानेछु। सायद त्यहाँबाट मेरो निम्ति तपाईँले तिनीहरूलाई श्राप दिने परमेश्वरको इच्छा हुन्छ कि। अनि बालाकले बालामलाई पोरको टाकुरामा लगे, जहाँबाट उजाड स्थान देखियो। तब बालामले बालाकलाई भने, मेरो निम्ति यहाँ 7वटा वेदी बनाएर 7वटा साँडे र 7वटा भेडाहरू तयार गरिदिनुहोस्। बालामले भने झैँ बालाकले गरे र प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा उनले चढाए। गन्ती 24 अध्याय। बालामको तेस्रो ईश्वरवाणी। इजरायलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भन्ने जब बालामले देखे, तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन्, तर तिनले आफ्नो मुखमा उजाड स्थानतिर फर्काए। जब बालामले आफ्ना आँखा उचालेर हेरे तर इजरायलीहरूलाई आफ्नो कुल कुल गरी बसेका तिनले देखे, तब परमेश्वरको आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वरवाणी दिए। बओरको छोरो बालामले भन्छ, जुन मानिसको आँखा खुल्ला छ त्यसको बाणी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। हे याकूब, तिम्रा पालहरू, हे इजरायल, तिम्रा वासस्थानहरू कति राम्रा। ती उपत्यका झैँ फैलिएका छन्, खोलाका किनारका बगैँचा झैँ, परमप्रभुले रोप्नुभएका एलावाहरू जस्ता, पानी नेरका देवदारूहरू जस्ता फैलिएका छन्। तिनका गाग्राहरूबाट पानी भरिएर पोखिनेछ अनि तिनको बिउले प्रचुर पानी पाउनेछ। तिनीहरूका राजा अगागभन्दा पनि महान हुनेछ अनि तिनीहरूको राज्य समृद्ध बनाइनेछ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभयो। तिनीहरूको शक्ति जङ्गली साँडेको जस्तो छ। तिनीहरूले आफ्ना विरोधी जातिहरूलाई निल्नेछन् र उनीहरूको हड्डी चुर पारेर फोर्नेछन्। आफ्ना बाणले उनीहरूलाई छेडेर मार्नेछन्। तिनीहरू सिंह झैँ लोटिरहन्छन् अनि सिंहनी झैँ तिनीहरूलाई कसले उठाउने? तिनीहरूलाई आशिष दिने हरेक आशिषित होस्, तिनीहरूलाई श्राप दिने हरेक श्रापित होस्। तब बालाकलाई बालामसित रिस उठ्यो। उनले जोडले आफ्ना हात ठटाएर बालामलाई भने, मेरो शत्रुलाई श्राप दिनलाई मैले तपाईँलाई डाकेको थिएँ, तर हेर्नुहोस्, तपाईँले 3 पल्ट तिनीहरूलाई आशिष दिनुभयो। यसकारण अब तपाईँ आफ्नो ठाउँमा फर्किहाल्नुहोस्। तपाईँलाई ठुलो सम्मान दिने मैले विचार गरेको थिएँ, तर परमप्रभुले तपाईँलाई सम्मान प्राप्त गर्नदेखि रोक्नु भएको छ। बालामले बालाकलाई भने, तपाईँले म कहाँ पठाउनुभएका दूतहरूलाई मैले भनेकै थिइनँ र? बालाकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नाघेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिनँ। परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्नेछु। अब म आफ्ना मानिसहरू कहाँ जान्छु, तर इजरायलीहरूले तपाईँका मानिसहरूलाई पछि के गर्नेछन् त्यो म तपाईँलाई बताउनेछु। बालामको चौथो ईश्वरवाणी। तब तिनले यसरी आफ्नो ईश्वरवाणी दिए। बओरको छोरो बालाम भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको बाणी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञान जानेको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्छ र जसका आँखा खोलिएका छन्। म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकूबबाट एउटा तारा हुनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबका टाउको किच्याउनुहुनेछ अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ। एदोम पराजित हुनेछ र त्यसको शत्रु सेर पनि पराजित हुनेछ, तर इजरायल चाहिँ बलियो हुनेछ। याकूबबाट एउटा शासक उत्पन्न हुनेछ र सहरका बाँचेकाहरूलाई नाश गर्नेछ। बालामका अन्तिम ईश्वरवाणी। तब तिनले अमालेकीहरूतिर हेरेर आफ्नो ईश्वरवाणी दिए। सबै जातिहरूमा अमालेकी पहिलो थियो, तर विनाश नै त्यसको अन्त्य हुनेछ। अनि तिनले केनीहरूलाई हेरेर आफ्नो ईश्वरवाणी दिए। तिमीहरूको बस्ने ठाउँ सुरक्षित छ र तिमीहरूको गुण चट्टानमा बसालिएको छ, तर तिमी केनीहरू ध्वंस पारिनेछौ। त जब असुरले तिमीहरूलाई कैद गरेर लैजानेछ, फेरि तिनले आफ्नो ईश्वरवाणी दिए। हाय, परमेश्वरले यसो गर्नुहुँदा को बाँच्न सक्छ? तिमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले असुर र एबेरलाई कष्ट दिनेछन्, तर तिनीहरू पनि नष्ट हुनेछन्। तब बालाम उठेर आफ्नो घरमा फर्के र बालक पनि आफ्नो बाटो लागे। गन्ती 25 अध्याय। सित्तिममा मूर्ति पूजा। इजरायलीहरू सित्तिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुन्ने चर्को घाममा राखिदिए कि परमप्रभुको भयानक क्रोध इजरायलबाट हटोस्। मोशाले इजरायलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसलाई मार्नुपर्छ। इजरायलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यसबेला एकजना इजरायलीले मोशा र इजरायली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो। जब एलाजरको छोरा हारूनका नाति पनिहासले त्यो देखे, तब त्यसले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायलीको पछि पछि पालभित्र गएर त्यस इजरायली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो, तर विपत्तिमा मर्नेहरू 24,000 थिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, एलाजरको छोरो पुजारी हारूनको नाति पिनहासले इजरायलीहरूका बीचमा मेरो खातिर राखिएर इजरायलीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो क्रोधमा मैले तिनलाई भस्म पारिन। यसकारण यसो भन्, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्छु। त्यसलाई र त्यसको वंशलाई पनि सधैँका लागि पुजारी पदमा स्थिर गरिनेछ, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो। त्यसले इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। त्यस मिद्यानी आइमाईको साथमा मारिने इजरायलीको नाउँ जिम्री थियो, जो सिमियोनको कुलको एक परिवारका मुखिया सालुको छोरा थियो। त्यो मारिने मिद्यानी आइमाईको नाउँ चाहिँ कोजबी थियो, जो मिद्यानको एक घरानाका मुखिया सुरकी छोरी थिए। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मिद्यानीहरूलाई सताएर मार, किनभने उनीहरूले पनि तिमीहरूलाई सताए र पोरमा छल गरी पूजाआजा गर्न लगाए। जुन बेला मिद्यानका मुखियाकी छोरी कोजबी पोरको विपत्तिको दिनमा मारिएकी थिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।